अहिले युवाहरू लाचार छन्, हामीहरू लाचार छौँ। अहिले हाम्रो जीवन भर्खर सुरु भएको छ, हामीसँग सपना छ, हामीसँग जिम्मेवारी छ। अरब चाहिँ नजाने भन्ने सोच थियो मेरो चाहिँ, किनभने बाबाले अरबमा राम्रो छैन, सकिँदैन यहाँ भनेर भन्नुभएको थियो। मेरा सिर्जनाहरू जुन अब कहिले मर्दैनन्, म रहिनँ भने पनि ती रहन्छन्। कहिलेकाहीँ यत्तिकै जोली मोडमा हाँसिदिरहेको हुन्छु, रमाइदिरहेको हुन्छु। भनेको मभित्र आफ्नै खालको संसार छ जस्तो लाग्छ। यो प्र्याक्टिकली मैले कसरी बुझाउनु मान्छेहरूलाई, होइन?
साधारण युवाका असाधारण कथा, उदाहरणीय कर्म, अद्वितीय सङ्घर्ष, त्यसैले उनीहरू बने अनलाइन खबरका 40 मुनिका 40 युवा।
मेरो पहिलो उपलब्धि भनेको धेरैजना मान्छेले चिन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, शुभेच्छा दिनुहुन्छ, अपेक्षा राख्नुहुन्छ, रिकग्नाइजेसन भनौँ न, त्यो चाहिँ मेरो पहिलो उपलब्धि हो जस्तो लाग्छ। दोस्रो उपलब्धि भनेको मेरा सिर्जनाहरू जुन अब कहिले मर्दैनन्, म रहिनँ भने पनि ती रहन्छन्। तेस्रो उपलब्धि भनेको चाहिँ मैले एकदमै धेरै ट्राभल गर्ने मौका पाएको छु। यो तिनवटा कुरा चाहिँ मलाई प्राउड नै लाग्छ। मेरो घरमा पनि म कहिलेकाहीँ 2 दिनसम्म नबोली बस्दिरहेको हुन्छु। मान्छेहरूलाई लाग्ने कस्तो रिसाएछ कि, चित्त दुखाएको छ कि छोराले अथवा श्रीमानले अथवा ड्याडीलाई के भएछ कि भने जस्तो उनीहरूलाई लाग्छ। कहिलेकाहीँ यत्तिकै जोली मोडमा हाँसिदिरहेको हुन्छु, रमाइदिरहेको हुन्छु। भनेको मभित्र आफ्नै खालको संसार छ जस्तो लाग्छ। यो प्र्याक्टिकली मैले कसरी बुझाउनु मान्छेहरूलाई, होइन? एउटा सर्जकभित्र चाहिँ त्यो कथाहरू, घटनाक्रमहरू, इमोसनहरूलाई चाहिँ कलेक्सन गरिरहन्छु अनि त्यसलाई चाहिँ यहाँ लगेर जोड्न सकिने रहेछ, यो सिर्जनामा जोड्न सकिने रहेछ भन्छु। जस्तो अहिले मैले बसन्तमा काम गरिरहेको छु, होइन? अनि मैले बाटोमा कुनै घटनाक्रमहरू देखेँ, कुनै दृश्य देखेँ, कुनै नयाँ फिल्म देखेँ, कुनै एउटा प्रोफाइल देखेँ, बाटोमा हिँड्दै गर्दा कुनै एउटा पिक्चर देखेँ, अनि त्यसलाई मैले कस्तो पोइन्ट अफ भ्यूबाट हेर्छु भन्ने कुरा चाहिँ आफूमा एनालाइसिस गर्छु र त्यसलाई मैले मेरो बसन्तको कुनै सिनमा लगेर मर्ज गर्छु। संवेदनाहरूको सन्तुलन नै सबैभन्दा गाह्रो कुरा हो जस्तो लाग्छ मलाई। भर्खरै कस्तो मजा, लाइफ ब्युटिफुल लागिरहेको हुन्छ, अनि भर्खरै मैले कुनै एउटा नराम्रो घटना देखेँ, कुनै एउटा अर्कै केही पात्र, कुनै मलाई ठिकै लागेको पात्र देखेँ अथवा हाम्रो नजरले चाहिँ ऊ पात्रलाई दुखी देखेँ भने त्यो पात्रकोले गर्दा म दुखी हुन्छु कि भनेको मेरो इमोसनहरू चाहिँ अलिकति अनस्टेबल छ। म काठमाडौँ आएर 4-5 वर्ष बितेको थियो, होइन? मैले के नै अलिअलि अलिअलि गीतहरू गरिरहेको थिएँ, प्रशस्त पैसा थिएन, सर्भाइभ मात्र भइरहेको थियो, अलिअलि घरमा खर्च पुर्याउने, आफू यहाँ बस्ने टाइपको त्यस्तो मात्रै भइरहेको थियो। त्यसपछि त्यतिले मात्र पुगिरहेको थिएन। तर म चाहिँ यहाँ बसेको कारण चाहिँ सपना पुरा गर्नलाई हो नि त, एउटा रिकग्नाइजेसन होस्, एउटा गीतहरू राम्रो निकाल्न पाइयोस्, सिर्जनाहरू रेकर्ड गर्न पाइयोस्, आफूसँग डायरीमा भएको, माइन्डमा भएको, मनमा भएको कुराहरू व्यक्त गर्न पाइयोस् भनेर बसेको र त्यो व्यक्त गरेको कुरा धेरैमा पुगोस् भन्ने तरिकाले यहाँ स्ट्रगल गरेको। तर त्यो पुरा नभएपछि चाहिँ मैले 2 पटक विदेश जाने कोसिस गरेँ अनि त्यो पनि असफल भयो। त्यसपछि चाहिँ मैले चर र बर भन्ने एउटा सिर्जना छ, त्यो सिर्जनाको मैले पोस्टर सेयर गरेको थिएँ र त्यो पोस्टरमा स्पष्ट के कुरा लेखेको थिएँ भने सायद अहिले पनि मेरो फेसबुकमा खोलेर हेऱ्यो भने चाहिँ त्यो देखिन्छ होला, 7-8 वर्ष अगाडिको कुरा। यो चाहिँ मेरो अन्तिम सिर्जना हो। यसले मलाई म के न केही रूपमा रिकग्नाइजेसन भएँ, अलिअलि मान्छेहरूलाई मलाई चिन्यो र म यहीँ के गर्न सक्छु भन्ने किसिमको यसले आधार मलाई त्यो हौसला प्रेरणा दियो भने चाहिँ म यहाँ हुन्छु, नभए सम्भवतः मेरो लागि यो सपना सपना नै रहने भयो भनेर मैले चाहिँ स्पष्ट लेखेर सेयर गरेको थिएँ आजभन्दा 8 वर्ष अगाडि चाहिँ। त्यतिखेर त सायद धेरै कुराले, अब पारिवारिक जिम्मेवारीको कुरा होला, बुवाको केही कुरा आएको होला, आमाको केही कुरा आएको होला, आफूलाई पनि केही कुराहरू रियलाइज भयो होला, अब सकिँदैन होला भने जस्तो भएको होला। त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मैले आफूलाई ल पुग्यो भनेर सोचेको थिएँ। कन्ट्री त अब त्यतिखेर अमेरिका ठुलो लाग्थ्यो, होइन? तर मैले चाहिँ कोरिया र जापान जाने कोसिस गरेको थिएँ त्यतिखेर चाहिँ, किनभने मेरो बा अरब हुनुहुन्थ्यो, अरब चाहिँ नजाने भन्ने सोच थियो मेरो चाहिँ, किनभने बाबाले अरबमा राम्रो छैन, सकिँदैन यहाँ भनेर भन्नुभएको थियो। तर अरबमा पनि अब उपाय त अब अन्त नसकेपछि त्यही नै जाने, किनभने पढाइ थिएन, अब गएको भए जस्तो बुवाले काम गर्नुभयो त्यही काम गर्न जानु पर्थ्यो। अनि बुवाले चाहिँ यही काम गर्न चाहिँ नआइज, अरब नै आए पनि अलिकति अरू केही सिकेर अर्को राम्रो राम्रो काम पनि छ नि त अरबमा। अहिले युवाहरू लाचार छन्, हामीहरू लाचार छौँ। अहिले हाम्रो जीवन भर्खर सुरु भएको छ, हामीसँग सपना छ, हामीसँग जिम्मेवारी छ। सबैसँग त्यो किसिमको क्षमता हुँदैन कि हामीले आफ्नो लागि अवसर सिर्जना गरौँ। हामीले युवाहरूलाई किन गाली गर्ने, युवाहरूप्रति किन निराश हुने? युवाहरू त हामी त एउटा अर्डिनरी मान्छे हो, एउटा सामान्य मान्छे हो। हामीलाई हाम्रो जीवन जिउनु छ, हाम्रो परिवारसँग बस्नु छ, फ्यामिली बनाउनु छ, एउटा सामान्य जीवन जिउनु छ। र त्यो एउटा सामान्य जीवन पनि बाँच्न नपाएपछि जान बाध्य हुँदैन युवा। सो मेरो युवाहरू त्यो प्रति चाहिँ कुनै गुनासो छैन। म ती सबै युवाहरूको तर्फबाट बरु म यो राज्य चलाइरहेकाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले युवाहरूलाई यति लाचार नबनाउनुहोस्। सबै युवाहरू एक्स्ट्रा अर्डिनरी भएर तपाईँहरूको विरुद्ध लड्छन्, लड्नुपर्छ भन्ने छैन। उनीहरूले आफ्नो जिन्दगी जिउने हो। यदि तपाईँहरूले यहीँ राम्रो सिर्जना गरिदिनु, अवसर सिर्जना गरिदिनुहुन्छ, यही देशमा युवाहरू आफ्नो लाइफ अर्डिनरी हिसाबले चलाउन सक्छन् होइन, केही काम गरेर दुई चार पैसा कमाएर उनीहरूको चोइस जस्तो अलि धेरै काम गर्नेले, अलि एक्स्ट्रा अर्डिनरी राख्नेले धेरै कमाउला, परिवार समाजको लागि गर्ला। नभए एउटा अर्डिनरी मान्छेले चाहिँ जे जे उसलाई चाहिने हो, घाँस पास कपास शिक्षा स्वास्थ्य जे जे चाहिने हो त्यो कुराहरू यहीँ सिर्जना भएपछि त कोही पनि जाँदैन त। खर्च जुटाउन नसकेर 1-1.5 लाख रुपियाँ पैसा राखेर कत्रो रिस्क लिएर त्यहाँ गइरहेका छन्। अहिले युरोप अमेरिकातिर तल्लो बाटोबाट लुकेर ज्यानको रिस्क लिएर दलालहरूलाई पैसा खुवाएर दुःख पाएर कति युवाहरू त त्यसरी पनि गइरहनु भएको छ। त्यो भनेको त चोइस होइन नि त, त्यो त लाचार हो नि त। सो मलाई लाग्छ अहिले हामी युवाहरू एकदमै लाचार छौँ। हिजो चाहिँ जीवन बाँच्नको लागि अथवा अरूलाई बचाउनको लागि त फ्यामिलीलाई उ गर्नको लागि जुन देश जान पाएँ भनेर स्ट्रगल गरेँ। इभन मेरो त पहिलोपटक कतारको भिजा रिजेक्ट भएको थियो। म कतार सेक्युरिटी गार्डमा ट्राई गरेको थिएँ अनि वहीँबाट एकजना अरबी इन्टरभ्यू लिन आउनुभएको थियो अनि उहाँले चाहिँ रिजेक्ट गर्नुभयो। उमेर सानै छ, 19 को थियो मेरो उमेर चाहिँ, हेर्दा पनि सानो देखिन्थ्यो। अनि 2 वर्षपछि ट्राई गर भनेर भन्यो। त्यसपछि म फर्किएँ अनि त्यसपछि म कतार नै 4 चोटि गएँ होइन। त्यो हेर्दाखेरि चाहिँ अँ है, लाइफमा यस्तो खालको मिराकल म्याजिकल पनि हुने रहेछ। मलाई चाहिँ आरोप पनि लाग्छ धेरै जस्तो चाहिँ प्रकाश सपुत कसरी समाजको प्रतिनिधि पात्र भयो, कसरी के नै रेभोल्युसन गरेको छ र यसले भनेर भन्नुहुन्छ होइन। अनि मलाई त्यो कुरा स्वीकार पनि छ कि मैले मेरो सिर्जनाहरूलाई रिप्रेजेन्ट मात्र गरिरहेको छु, समाजको ऐना जस्तो बनाएर देखाइरहेको छु। मैले वर्गीय रूपमा, भेगीय रूपमा, लैङ्गिक रूपमा, जातीय रूपमा पछाडि परेका सामान्य पात्रहरूको कथा भनिरहेको छु र समाज यस्तो पनि छ है भनेर देखाइरहेको छु। मेरो कलाले त्यति मात्र गर्न सकेको छ अहिलेलाई चाहिँ। तर मलाई लाइफमा चाहिँ एकचोटि जस्तो जस्तो कथाहरू मैले देखाइरहेको छु, जे नहुनु पर्थ्यो भनेर मैले जे जे कथाहरू देखाइरहेको छु, तिनीहरूलाई मैले एउटा अहिले वक्ताको रूपमा अथवा एउटा माध्यमको रूपमा मात्रै देखाइ मात्रै रहेको छु। र म लाइफमा चाहिँ कुनै समयमा यस्तो ठाउँमा पुगौँ र यस्तो काम गरौँ कि ती समस्याहरूलाई इभन आफ्नै सिर्जनामा देखाइएका समस्याहरूलाई सम्बोधन गरेर त्यसको समाधानका लागि निर्णायक भूमिकामा पुगौँ भन्ने खालको सपना चाहिँ छ।